सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे साथीहरू। र मलाई यो कपाल मन परेको साथीहरू, मेरो कस्तो बवाल भरहेको छ क्या साथीहरू। मैले पहिला लेयर हो कि बटरफ्लाई कट काटिदिएको थिएँ नि त, तर मलाई मन पर्यो मेरो कपाल, त्यही भएर पनि मैले भ्लगिङ गरेँ। हेर्नु न कस्तो बवाल छ क्या। अब मैले के राख्छु भने नि मेरो थम्बनेल भोलिको हेयर कट भनेर राख्छु। हेर्नु न कस्तो बवाल भएछ मेरो कपाल। I like this my बाल। अनि साथीहरू मैले चाहिँ यो भ्लग चाहिँ बेलुका बेलुका स्टार्ट गरेको छु क्या, किनभने म अब पढ्न लागेको, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेँ साथीहरू। किन मलाई यो नराम्रो देखाएको, म यहाँ क्यामेरामा छु क्या। अब चाहिँ यहाँ यस्तो रातभरि छ साथीहरू। अनि म चाहिँ राति राति भ्लग स्टार्ट गरेर पढ्न लागेको छु। अब चाहिँ म पढ्छु, खतरा तरिकाले पढ्छु नि फेरि म। अब चाहिँ म पढ्छु साथीहरू, सिरियसली, अब कुरा मजाक होइन, म पढ्छु, कसम भन्दिनँ, म पढ्छु। अब आजको नयाँ दिनको सुरुवात रहेको छ र दिपेश दिनेश प्रमोदहरू पनि आइसकेको छन्। अनि म पनि यहीँ छु साथीहरू। अब चाहिँ सानो हन्तेले खाना खान, यसलाई चाहिँ मैले चिया बनाइदिँदैछु यो हन्तेलाई।
तैँले बनायो, तैँले बनायो।
प्रमोद पनि बनाऊँ?
अरे बनाउनु।
म त खान्न क्या, खाते होस्। अझ उठेर पढ्के यो मान्छे पढ्ने भनेपछि जिन्दगीमा कहिले पढ्ने भन। यसलाई ट्युसन पढाइने जे गरे नि त मुर्दा त लास्ट होस् दिपेश। खाते आफ्नो जिन्दगीको कहिले उस नहुने खाते मुर्दा। रिस उठ्छ देख्दा पनि। मेरो सुख। सो साथीहरू र चिया बनाउँछु अनि सो साथीहरू चिया पनि पाकिसकेको छ।
त्यो भनेको तैँले ज्याकेट लाने
त्यो सेटसँगै सुहाउँछ नि त त्यो, त्यही भएर हो क्या। अब चाहिँ म चिया हालिदिन्छु र मैले यिनीहरूलाई हिजो टप बिस्कुट ल्याएर राखिदिएँ क्या। हेर्नु न र्याकको हालत त राम्रो राम्रो, त्यही पनि फेरि जुम गरेँ
त्यहाँबाट त्यो मुनिबाट यत्रो डुलो पालेको मुसाले हाम्रो घरको
कहाँको कुनाको हो, मैले त यहाँको भनेर तर्सेको नि होइन। के र्याकमै दुलो बनाइदिएको ऊ मुसाले
तर ढाँटेको उसमा के अरे टिभी ऱ्याकमा।
हो। यो मुसा यो भगवान्ले नि है जिन्दगी बनाइदिएपछि दुई दिनको एक वर्ष 100 वर्षको जिन्दगीमा त्यो लुगा उहाँ बाल्टीमा लिएर हाल,
है।
को यस्तो आमा
बाल्टी सानो बाल्टीमा लिएर हाल हो त्यो कप लिएर आऊ। तेरो लुगाहरू बाल्टीमा लिएर हाल कि कप लिएर आइज। अनि ऊ यो खैरो पाइठ नि त्यो चाहिँ दराजमा पट्टाएर राख।
कपडै ल्याएन क्या, मेरो त कडै नहुन्थ्यो नि त।
के ल्याएनस् र उहाँबाट?
टी सर्ट एउटा अनि निलो हुडी ल्याइन,
कुन टी सर्ट?
म त झन् केही हान्न पाइनँ त। मेरो 3000 पनि यात्रै भयो र क्या
अरू तैँले कुन निलो हुडी भनेको?
त्यही निलो हुडी के सफा र धोएर राखेको छ
कुन
त्यो ज्याकेट
ल्याउनु।
निलो हुडी भनिस् अहिले?
त्यो के मलाई थाहा, त्यो पपेट भएको क्या पछाडि
टाइप स्टारको
होइन, टाइम स्टारको ल्याएको अर्को
धोइदिएको नि टाइम स्टारको त मैले लाइज
कालो लिएर आउनु नि त, टाइम स्टार जस्तै अर्को आइज
आइजाऊ आइजाऊ गाइजहरू ग्याङहरू आइजो,
नपोख्या है। सो साथीहरू घिचाप्तीहरूले घिच्न लाग्यो। यो घिच भर्खर एक घन्टा नि भएन कि यिनीहरूले खाना खाएको।
ग्याङहरू आइजो,
यो सानो अन्त
मलाई त खाएर भयो।
ग्याङहरू आयो ग्याङहरू।
तेरो सानो लाल धेरै खान्थ्यो है बिस्कुट, यसले त खानै खान त नि।
मात्र दिपेशको पेट पनि हो रहेछ।
म पढेको 1 घन्टाभन्दा बढी भयो।
दुई बज्नु लागिसक्यो क्या क्या। हामीले कति खाएको गएर आउला
गाउँभरिको सबसे पढेको मै हो।
यी पढी
तिमी त पढ्छौ नि। मेरो कान्छी छु, कान्छी छु। आइज क्या घिच्न, आइज क्या घिच्न।
खान्न क्या
अघि भर्खर आलु हालेको यस्तो चिया मलाई अनि ल आइज, ल्याइदिउँ है।
क्या त सातो हाल्ने सातो
आएर हालेर छिटो उठ उठ।
जिन्दगीमा मेरो लागि के गरिछस्?
तेरो लागि मैले जन्मिने बेला सानोलाई भन्दा बढी तँलाई त मै मै मै, सानोलाई त अलिअलि मुई मुई गर्छु नि त ल्याप ल्यापी चापिदिन्थेँ।
भइगयो पुग्दैन भन न। जान्थ्यो घर
हाते अँ गर्दिनँ। होइन मेरो कान्छी
के ल्याऊ भनेको क्या जाऊ
के ल्याऊ ऊ त्यहाँ यहाँ जाकेट ऊ त्यो प्रमोद हुड्डी लाउनुहोस्।
आउँछु।
कति बेला लाउँछस्? एकछिन हो त्यो बेटर। ऊ फेरि सिरानी कस्तो मिठो भएछ?
के लगाइराख्नु चिन्ला च्याम त्यही
ठिक ठिकै अझै मिठो छैन,
किन मिठो छैन?
च्यामा चिन्न लाग्ला पराउले कसले
चिन्दै छैन।
चिनी मैले खासै सपनाको हो यो है, मैले खासै चिनी नै हाल्दिनँ क्या खास भन्दा पर्दा।
आज मात्रै चाहिँ हो त कन्जुसले आजदेखि कन्जुस भएर देखाउँछस्।
आजदेखि किन पहिला मैले चिनी नै हाल्ने थिइनँ कि भाइ, मैले पहिल्यैबाट चिनी हाल्ने थिइनँ।
पहिला त हाल्थेस् तँ कन्जुस भइदिएर,
अहिले पेस
भाइ मलाई त थाहा यहाँ त हालेर नि चिनी, यहाँ त हालेर नि चिनी।
कन्जुस भएर।
सातोमा हाले होइन, त्यहाँ अब उस गरेर हाल्ने हो हालेर।
र घरको सबसे कन्जुस हो क्या, कन्जुस होला मागे हुन
को को
छान गइ गई।
मलाई भनेको के भन होइन
अनि गाउँ गएर त अनि कस्तो रमाइलो भयो, कस्तो तर गाउँ
गाउँको जस्तो जिन्दगी त
आजबाट दुःख लाग्छ तल गएर म अब के गर्न पाइन्न। यहाँ माथि भएको त कमसेकम म हेरेर
त्यही मोबाइल चलाउनु लाएर ईश्वरको जस्तो जिन्दगी भनेको छ नि।
होटेलमा गयो एउटा रेड बुल खायो, होटेलमा गयो एउटा रेड बुल खायो,
प्रिङ्गल्स खायो होइन, दिनका दिन
कोक खायो, जे भने त्यही डिस आयो, चिप्स दिनदिनै खायो,
पाहुनाले हात आउँछ हात
अन्त नि के अरे यसले त होटेलमा त कहिले त दुईवटा रेडबुल पनि हान्थ्यो क्या, हो कि होइन?
सुती सुती खाना खायो, काउन्टरमै बस्ने, काउन्टरमा
होइन मन जाँदा त त्यस्तै हुन्थ्यो सुती सुती
हामी छोरी मात्रै जाने बेला हो क्या यस्तो हुने त, काम गर्न भाँडा माझ्ने
बसिन्थ्यो, भाँडा माझ्ने बस्ने।
हे छोरी मान्छेको उठेर नि छोरी मान्छे हुन्छ।
छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन। के हुन्छ यो दिनेश नि हुन्छ, दिपेश र दिनेश नि छन्, प्रमोदको खै थाहा होइन। यिनीहरू पनि छिट्टै केटी कस्ती हो, यिनीहरू पनि कुरा त तिमीहरू पनि कुरा उठे त कुरा उठे हौ भयो।
ओइ
केटीको कुरा त तिमीहरूले पनि काट्छौ क्या, तिमीहरूले अघि कसको कुरा काटिदियो यहाँ भ्लगमै भनिदिउँ।
ओ ल भन्दै मलाई काटेको छैन अरे मलाई
उयो दुइटाले
ओहो कहिले कहिले भइरहेको छ हामीलाई थाहा छ,
देख्नु भयो। अनि त्यसको पनि यस्तो कि त्यसको पनि कहिले कता भइथ्यो, हामीले फेरि ट्याक्कै थाहा पायौँ अनि भनिदिउँ नि त फेरि।
हामीलाई थाहा छ। के कुरो काटेको मैले? झार भयो लुक लुक लुक।
ओ गाई भाने सुन्दा नि एकछिनमै गाई हान्न आएको झन् यो सर धेरै राख्नु पऱ्यो।
चिनी र बिस्कुट झिकाल्न जानु,
बिस्कुट होइन त्यो सातो हालेर खाएर सातो हात मोटाइन्छस्।
चिनी झिकालिदियो कप चाहिँ म धोइदिन्छु किन भन्न यहाँ त्यो के हालेको रहेछ मैले छाडेको होला भनेर ल्याइहाल्थेँ क्या।
अनि त्यो अब कसरी खै कतिको बाक्लो बनाइछस्?
पातालो है
चम्चा, त्यो चम्चा त राख्नु त घोप्ट्यो, त्यो चम्चाको गुलियो मुर्दार त खाटै तेरो ढङ्गा त मुर्दारको ढङ्गा। अनि त्यो गुलियो तल भुइँमा भर्खर पुसेको मैले, अब हेर पोख खाओस् न मैले त्यहाँ त्यसलाई यहाँले दिदीले गर्छु मैले
बन्द गरिराखेँ भिडियो।
सट्टाल
त्यो रात अन्त लक्षण त मेरो हात हो।
त्यो त च्यापा त्यो के रे के भनेको यसले
नानी भनेको क्या
छ नि यो खाना नपाएको त कहिले खाना पाइछस् त?
खाइराखेको छु भन्न।
आगा
माथि होटलमा हुँदा बाबा मम्मीलाई डुबाउँथ्यो नि खुब।
यहाँ पनि डुबाउने हो। यहाँ सिटी नहुँदा कराटे त गरिन्छ।
प्रमोदलाई नि हो त्यसमै छान्दे अनि गर्न।
ओके
असान त कराटे नसिके बढ्दै बढ्दैनस् रे, सिक्ने होस्।
11 वर्ष पुगिसक्यो।
11 वर्ष होइन, 4-5 क्लासबाट अरे कराती खास भन्ने सिक्ने गए।
हुन त म 6 क्लास 7 क्लासमा हुनु पनि हो त।
वर्ष कि वर्ष वर्ष वर्ष
6-7 वर्ष त म कटिसकेँ त।
6-7 वर्ष होइन कि 15 वर्ष भइसक्यो अरे त्यो बल्ल।
दिपेशले अझ 14 वर्ष छ त बल्ल कटेको छैन त।
हाल्दैनस् त खान्नस्, नपकाइ खाऊ है।
खान्छु रोक्नु न।
तसँग बोलेर कोही सक्दैन।
हो त्यही कपमा गर्दा दिपेश, हो त्यही कपमा छान्दैन त्यसलाई। त्यो कप उस मात्र हुन्छ, त्यो कपमा हाल, त्यो कप, अनि त्यो कपमा छान के है,
बुझेन
मेरो पनि
बुझिस्?
के छान्नु
त्यही हो,
चियापत्ती छ कि होइन तेरो कपमा?
छ।
अनि त्यो कप हो, त्यो कप हाल दिपेशको, बुझिस् नि?
ए अँ थाहा छ, मैले बुझ्छ।
मेरोमा नि छ, मेरो पनि छ।
सानो त पनि खाने, तँ खाने हो सानो त कति खान्छौ, कति खान्छौ, कति खान्छौ?
भयो गर्ने भयो। हेर्न अहिले यहाँ राखिदिएको फेरि।
झ्याउलैरह आजभोलि झ्याउ कन्टा लगाइरह,
यसलाई पनि छान्दे त। यी यता पानी, उहाँ है पानी नपखाए पर्नु अलिकति पनि हो त, बाटा उता लैजा नि, त्यतै गर।
पढ्दा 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 झ्याउलाइसक्यो, पढ्दा पढ्दा झ्याउलाइसक्यो।
हेर्न बटारेले पानी, त्यो पानी नचलाऊ भन्छु झन्।
कुन पानी?
उहाँ बाटा उसमा।
खोइ मेरो पोइन्ट त्यसमा मिठो थियो क्या, त्यही खाइरहेको थिएँ लुकी लुकी।
ओ आमा, पार्नु पानी पखाउँदै नपखाए मैले सफा गर्नु।
त्यो गीत कडाकुडी त्यो के के बजी थियो नि, त्यो त मिठाईमा एउटा दिएको
अँ ल्याउन खाम, ल्याउन खाम।
कुन जग्गाबाट यस्तो नि मिठाई चाहिँ
गएको हो त पसल 5 रुपियाँ, 5 रुपियाँको उस खान जान्छु है भनेर गएको। यो त आमा आमा, यो को हो? हजुरबाउ त हो, लुगाको फेर भन्दा पर्छ, नत्र एक वर्ष नि त्यो लुगा लाएर बस्न सक्छ।
कच्चा म्याङ्गो।
कच्चा म्याङ्गो खाने भइछ। साथीहरू अब चाहिँ म एकछिन भेट्छु ल। ए आची लाउँछु, लाउन किन लाउने र ट्र्याक सुट ड्रेस लाएर जा। हेर त्यो हात चुट्के त्यो, हेर्न यसले धरि आची लास्ट फोरी केटो रहेछ भाइ।
बोला आज थाहा भइस्?
जा ब्रस गर अब।
अनि क्या अलि आउनु
फोरीको त हक नै होस् त केटो नि। ब्रस र उस लिएर
जस्तो दिदी त्यस्तो भाइ।
अँ any problem, any problem,
यसले आइम प्रब्लम भनेर थाहा छैन होला।
any problem?
मेरो बाबु तँलाई थाहा बटारे
खुट्टा
तँलाई फेरि बाबु भन्छु, मलाई थाहा छैन भनेर।
I don't know भनेको के हो भन्छ लु, त्यति थाहा छैन।
थाहा छैन नि त, कसलाई थाहा छैन कि मेरो सानोलाई बाहेक है सानो।
ल भन्दा I don't know नि। ओ त्यो मेरो कुरा ए होइन, जा जा जा
एउटाले तल प्यान्ट, एउटाले माथि। तिमीहरूको काण्ड चाहिँ के हो भन् त?
बटारे I don't know भनेको फेरि
हिजो एउटा पर्फ्युम किनेको होइन, त्यो पर्फ्युमले अझै टाउको दुख्दैछ कि मलाई।
खोइ त
यहाँ होइन किनेको होइन कि, ट्राई हान्दा यहाँ अलिकति छर्केको डेन्जर टाउको दुख्ने रहेछ कि। अलिक महँगो खालको ब्रान्डेड खालको, हल्का सानो सिसामा खोजेको कि मैले ब्रान्डेड खालको होइन, एउटा किनेपछि ब्रान्डेड खालको राम्रै खालको किनौँ भन्ने सोचेर चाहिँ मैले सोधेको होइन दिपेश।
हामीले सोध्यौँ, हामीले सोच भने
यत्रो यत्रो लबटको के देखाउने के, रेन्ज ओभर गनाउने कि फेरि यहाँ हरिचोकमा।
कहाँ कहाँ
छेउ बटारे त गाँजा खाएर त्यो सुके जस्तो देखिन्छस् बटारे, हेर त सुकेर त्यो मुखेर
आँखा कस्तो कालो
कति बज्यो?
बज्यो होला नि 8-9।
I am going to school.
अँ
You are not going?
नरोइ कि दिपेश, बर्मुत भरि मात्र आउँछ।
आइहाल्छ नि, ढुक्क बस्नु न।
तेरो यो जाने मरुन्छु आमा मरिदियो होला फर्केर फेरि माथि
नरोइ कि पर्मुत आँसु पुस्ते त,
फार्मसले टाढा
नरोइन त,
ए नो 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 तिमी
यो चप्पल लान्छ स्कुल। ए छप्री कि छप्री
पागल छ जस्तै कि त।
नरोइ कि दिपेश, हेर्नु टोयलेट गएर डुवा डुवा रुन लाग्यो त। र कागती हेर्नु न साथीहरू, हाम्रो घर
कुन
किने दिएको होइन, 200को किनेको उतापट्टि दिदीसँग।
कहाँ यो र त्यस्तो हो क्रो, यस्तो हो क्रो।
तेरो बाउ कोठा हेर्न, कोठाको हालत हेर्नु त साथीहरू। यो दुइटा यिनीहरू तिनजना गएपछि आनन्द कोठा सफारेर बस्ने। ओ यसले क्यारेर लगाएको त्यो बेसी हेर्न पाएँ। ओ त्यो जाँगीभित्रै होस् लाउने।
जाडो हुन्छ अहिले, कस्तो जाडो हुन्छ।
ऊ एउटालाई फेरि ब्रस गरेको अब एक मिनट मुख धोइ।
मलाई यहाँ जान मन लाग्छ।
ऊ आमा
ब्रस नगरेको आइसक्यो।
जो मुख धोएर आऊ, अब मुख धोएर आऊ सानो। तैँले त एक महिना हुन्छ मुख नधोएको त।
मजा आउँछ त, मुख चुर्दै हेऱ्यो क्या छोरो त।
जो
ढङ्गको काम त जिन्दगी नि हो त नि।
त कति केजीको होस् तिम्रो?
अब उसले के भन्छ थाहा, हिजो मात्रै जोहिदिएको 27 केजीको भन्छ।
को 27 केजी हो?
यो 27वटा कहिले माथि जाने भन यो नि।
दादाको बडी
कस्तो रे?
केही होइन, केही होइन।
बढी देखाउन देखाउन फेरि पछाडि टाइगर टाइगर
तर देखिन्छ बडीको साटो। के पनि
पटालेको फेरि ड्रेस ओ
कपडा फेरौँ न।
अब
साथीहरूले दिदीको जामा लाएर यस्तो गर्छ है। त्यो पट्टाएर राख्यो, मैले पट्टाएर आज मात्रै धोएको।
दिनेश गनाएको
उयो कपडा नि खोज्नु पर्यो त।
रोक्नु, म हात धुन दे तँलाई।
दिनेश
47।
कता जानु छ र?
सो साथीहरू के छ बटुस?
8, 9।
ल
बच्चाको जाकेट ल्याएर नजाने हामी चाहिँ होइन।
ज्याकेट लाउनुहोस् त। त हो त्यही लाइन त जाडो भएन।
कस्तो गर्मी भएछ यार, हिटर लाउनु त।
आमा यिनीहरूलाई त्यसलाई आइज, यहाँ आइज। त्यो
यहाँ त पाइप पनि लाउनु पर्दैन।
उ त मिलाइदियो, त्यो थर्मस खालेर राख्ने, तेरो मोजा राख, तेरो जुत्ता।
अँ त तैँले मलाई भुलाउँछस्?
मैले
पागल हो।
किन हान्छ त नि छुप्पे छुप्पाहरू पर्मल बोका।
म नै होमवर्क गर्दैछ।
सानो यहाँ राख्ने, त यहाँ आइज, दिपेश त्यहाँ सानो त भइमा जा, म बिस्तारै उस गर्छु।
यहाँ त एउटा
तैँले मैले
तनै त आइगयो।
ल छिटो त्यो थर्मस सानो त सिन्टी फ्लाइट भयो नि, बरु आयो नि त हटाउ
उठेको समाले फेरिको
त्यसलाई यो मोजा कहाँ राख्ने अब छिटो
ल अन्डा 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 छिटो ल। अन्डा खायो भने इनर्जी आउँछ थाहा छैन।
अन्डा खानु त अन्डा।
ए म
दिपेश त तैँले हिजो एक प्याकेट पेन किनेर ल्याइदिएको हो कि होइन?
हो
तिनवटा पेन खोइ, तिनवटा पेन खोइ,
तिनवटा पेन खोइ मलाई के त
दुइटा दुइटा लिएर गयो,
तैँले तिनवटा पेन खोइ, तिनवटा पेन खोइ।
एउटा मैले लिएर गएँ, ढाँटेको होइन,
मुर्दार त दुई खोइ, दुईवटा पेन, त दुईवटा दुईवटा पेन लिएर जानुपर्छ, दुईवटा दुईवटा पेन लिएर
मैले भनेको।
एउटा सिलाउनु मुन थिएन यहाँ सोध्दै मैले एउटा पेन नभेटाएर
जानुपर्छ। अनि न त्यो थोत्रो पेन लिएर गयो, थाहा रहेछ सिरान फोन रहेछ अनि त्यो थाहा पाइस्।
होइन क्या यसो स्कुल आएको
नाटक गर्छस्, ल लिएर जा, बिस्तारमा लिएर जा, बिस्तारमा।
रोक्या
ओइ म नेपालीको कपी नि
यस्तो कत्रो
भैँमा नराख के, भैँमा राख, भैँमा त्यो झोला नि यहाँ राख। ओ सानो त्यो जुत्ता बाहिर राख, त्यो यहाँ नफाल है।
भुइँमा नराख, के भुइँमा राख।
यी एउटा साथीले दियो मेरो पेन
एउटा
होइन
छैन भनेको होइन होइन ला लियो यहाँ ए ला लियो
सानो 10 मिनट राख जा,
उही नेपालीको होमवर्क गर्नु भनेको त तिमीहरू भयो कपी घर छ भयो यहीँ छ
कपी होइन जा किनेर लिएर आइज। ल उता टेबलमा गएर बसेर पढ्नु जा। अब एउटालाई 1 घन्टा लाग्छ।
दुइटा त एउटाको त मैले स्कुलमै आएको
अनि अमुक मात्रै भ्याएर हुन्छ कि पढ्न पनि पर्छ भाइ?
मेरो त एउटा मात्रै छ।
पढाम जाने
म भएर खेल्न जाने थाहै कुरो
पढ्दैनस्?
थुरै कुरो
है बेलुका आएर पढ्ने है दिनेश।
अँ
आउँछ बेलुका के अरे हलसम्म पढिन्छ अनि खाना खाएपछि
थुरै कुरो।
बेलुका हुन्न कि?
मोबाइल चलाइन्छ।
अँ पढ बरु खाना खाएपछि मोबाइल चलाइ त्यति बेलासम्म पढ्न पऱ्यो है।
म त होमवर्क भएर
अँ त्यस्तो
मैले मोबाइल 10 बजीसम्म मोबाइल
दिनभरि
गर्न। अँ अँ
चलाइन्छ।
म
बिहान 8 बजी उठिन्छ।
फेरि बिचमा पढ्ने बेलामा बोल्ने यताउता चल्ने गऱ्यो भने मोबाइल छैन है, मोबाइल दराजमा हो सिधै। बाबालाई फोन गर्ने, मोबाइल दराजमा हाल्ने म त नबोली
त आनन्दले होमवर्क भ्याउने,
कति बज्यो अहिले?
पढ्ने। अहिले 5 बज्न लाग्यो।
म त होमवर्क
बल्ल
अँ 6 7 2 घन्टा त हो नि, 7 बजी त खाना त खान्छौँ नि हामीले होइन?
भ्याउने हो, खेल्न जाने हो।
अनि मर्छ।
होइन 6 बजे खाना खानु होला आज त।
अनि धेरै नाटक यो बटारे हेर्न खातेले
म त होमवर्क भ्याउने हो, खेल्न जाने हो।
आज 6 बजे खाना खाने।
खाइस् 6 बजे।
हामी त पढ्न स्टार्ट हाल्ने हो।
होमवर्क भ्याउने हो, खेल्न जाने
अब तिमीहरू जे
त्यो
म नि होमवर्क भ्याउने हो, खेल्न जाने हो, जेसुकै गर।
म पनि
स्कुलको मालो
खोइ के र के र
फ्रेन्ड आइ भयो कि फ्रेन्ड आइ।
यो बाटाको भाँडा माझेको बाटा है यो मैले दिउँसो पुछिदिएको मजाले।
खाना
पानी मात्र राख्थ्यो
यो त्यो होइन
ल बस
तातो पानी।
फ्रेन्ड टाइप।
यहाँ राखेर त्यो तातो पानी त्यहाँ ल भयो नि। सानो गोरो पर्छ।
अन्डा उस फ्राई गरिदिनु न।
ल ल लैजा लैजा, अघि अहिले गरिदिन्छु, पढ्न फर्स्ट खाना बनाउनु परेन,
बरु अन्डा फ्राई गरिदिए।
होइन त्यस्तो नभन्नु न।
भर्खर खाजा खाइन।
त्यहाँ कस्तो
हेर त्यो बानी नदेखाइ तिमीहरूले भर्खर खाजा खाएको होइनौ?
त्यो खाजाले त पेटै भरिएन क्या।
खातेहरू दिएर नि म बनाइदिन्छु झन् कि चुपलाई खाना नपाएको बिगारीहरूले।
अघि हामी त केही खाएन कि।
तैँले खानस् हेरे यस्तो भ्लगमा यस्तो गर, तिमीहरूले चिया र रोटी खाएको होइनौ?
ओइ ओइ त्यो पेन ड्राइभ लिएर बरु
ऊ त्यहाँ खाएर राखेको छन् क्या साथीहरू।
घिच्न नपाएकै घिचाउनु तिमीहरूले।
त्यो कुरा तपाईँले खानु न, तपाईँ मर्नुहुन्छ क्या।
मैले खाएको कि एक थाल खाएको त्यो मरिन्न साँच्चै। मैले खाएको झिलिङ्गा फिने रोटी।
हो। भयो।
खाइ के अरे त्यो सानो अब भोलि छ नि मैले हेरेँ, दुइटालाई बाहिर राखिदिन्छु नि, मैले दुइटालाई पढ भनिदिन्छु।
भयो।
सो साथीहरू, आजको भ्लग चाहिँ इन गर्न चाहेँ र मलाई चाहिँ टेम्पर हाई गरेकै यिनीहरू कस्तो खान्छ साथीहरू, तिनजनै हार्ट एट्याक हान्ने खालको खान् र सो अब घरमा धेरै जिस्काए जस्तो के गरेको जस्तो उहुँदै। सो गाइस, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु होला सबैले, बेल आइकन, लाइक सबै साथीहरू। Bye bye everyone.